नमस्कार सम्पूर्ण साथीहरू, स्वागत छ मेरो फेसबुक पेज प्लस मेरो युट्युब च्यानल चौबिसे भ्लगमा। तपाईहरुलाई स्वागत गर्दै आज विशेष गरेर हाम्रो भेडेटार रवि राकेको बीच खण्डमा राखिएको यो होम पाइप, यो सडकमा राखिएको होम पाइपले यहाँबाट बगेको भेल पानीले
यसलाई भत्काएर हामी सार्ने भइहाल्छ नि। चालिङ सहित जाने।
अनि यता बढ्न जान्छ त्यहाँनिर गयो।
चाहिँ अर्को बाटोमा पुर्याएको क्षति र क्षति चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने अवलोकन चाहिँ भइरहेको छ।
अब मैले चाहिँ के भने 18 गते मेरो अफिस बोलाउने, त्यहाँ गएर भने।
तपाईहरुले हेर्न सक्नुहुनेछ।
लगाइदिनु पर्यो। हामीले धन्दा अगाडि
यसबाट चाहिँ अर्को बाटो तपाईहरुले देखिराख्नु भएको छ, जुन बाटो यो चाहिँ आइतबारे सोक्रोपा सारातोपा जाने बाटो
धन्न कम्पनीले तपाईँहरूले चाहिँ लेखित पठाइदिँदै हुनुहुन्छ र मात्रै, नभए त गाउँलेले त मार्ने खालको अवस्था छ तपाईँको।
के कुरो भयो?
थियो, जुन बाटोमा चाहिँ यहाँबाट बगेको भेल पानीले चाहिँ धेरै नै क्षति पुर्याएको छ।
अनि यसमा यस्तो भयो, अब तत्काल चाहिँ एउटा ग्याबिङ लाउने भन्ने कुरा थियो, त्यहाँ पनि ग्याबिङ लाइएन। अनि त्यो एउटा सबभन्दा ठुलो चाहिँ त्यही यही सडकको कारणले बिग्रेको, त्यो चाहिँ लाउन सकिँदैन, त्यो 40 लाख चाहिँ त्यहीँ खर्च हुन्छ
जुन क्षतिबाट चाहिँ वञ्चित हुनको लागि अथवा रोकथाम गर्नको लागि यो
निकट भविष्यमा यो त
भन्ने हिसाबले
यो त गइहाल्यो,
होम पाइपलाई चाहिँ
जान्छ, यसले यता माथि
निकट होइन, अब यसपालि नै जाने सम्भावना छ।
वैकल्पिक दीर्घकालीन समस्या समाधान गर्नको लागि चाहिँ यहाँको
यो यतै यतामाथि पनि जान्छ नि, होइन?
होइन, त्यही त यसले उयो गर्दा गर्दा यता पनि उयो बढ्दै जान्छ, अनि माथि स्कुललाई
बुद्धिजीवी लगायत यहाँको हाम्रो 24/8 का
पनि गएर
पनि असर गर्छ क्या यसले।
वार्डाध्यक्ष लगायत यस सडक खण्ड
त्यहाँबाट त्यो बाटो तल पनि तलसम्म गएर हामीले
कत्रो आम्मामा, कत्रो
निर्माणकर्ता अथवा कम्पनीका
एक
गइसक्यो नि यो,
मुख्य
ठाउँमा त यस्तो मजाले खाइदिएको छ कि त्यहाँको
तनावै
व्यक्तित्वहरूसँग चाहिँ यहाँ छलफल
एउटा योजनै
लाग्दो भइसक्यो त यो।
भइरहेको छ।
ल्याउनु पर्ने अवस्था छ।
सम्पूर्ण साथीहरू, तपाईहरुले पनि यो भिडियो हेरेर कमेन्ट गर्नुहोला, किनकि यसको वैकल्पिक दीर्घकालीन समस्या समाधानको
त्यो यस्तो भएको त्यो चाहिँ यता माटो थुपारेको चाहिँ पास भएर गएपछि चाहिँ के
त्यस्तो माटो पानी
लागि के हुन सक्छ, तपाईहरुले पनि तपाईहरुको राय सुझाव राख्न सक्नुहुनेछ।
त्यो चाहिँ अब त्यसमा उहाँहरूले पनि त्यति समस्या दिनु भएन, सरहरूले पनि ल ठिकै छ बाटो भन्ने भयो।
पक्कै पनि हामी यहाँको अवस्था र गतिविधिहरू तपाईहरुलाई देखाउनेछौँ र दीर्घकालीन समस्या
हामीले पनि मेसिन पठाइदिएर बाटो खोलिदिरहेको छु भने।
यो बाटो त साह्रै पक्की थियो तपाईँको, यस्तो राम्रो थियो।
समाधानको लागि हाम्रो पहल सधैँ रहनेछ। सम्पूर्ण साथीहरू भन्दै, यदि तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुले लाइक, कमेन्ट एन्ड सेयर र मेरो भिडियो चौबिसे
अनि जब यो बाटो निस्क्यो त्यसपछि चाहिँ सुरु भयो क्या समस्या। तपाईँको यो यहाँ जस्तो चाहिँ बाटो चाहिँ बनाउनु यो ढुङ्गा
रहँदै थियो त्यहाँ हामीले
भ्लगलाई सब्सक्राइब
लानुहोस् भनेर
सबै दुईवटा ए सतीशजी त उहाँकै हो नि, यहाँ मैले ढुङ्गा निकालेँ।
गर्नुहोला भन्दै तपाईहरुको लागि यो भिडियो छोडेको छु। हस् त, धन्यवाद, सेवारो।
कहाँ यहाँ मात्रै तपाईँको अरू ठाउँमा पनि तपाईँको कोनावरतिर त्यहाँ पनि त्यहीँको ढुङ्गा प्रयोग भयो।
किप वाचिङ this video सम्पूर्ण साथीहरू।
त्यत्रो धेरै ढुङ्गा पनि तर के गर्ने अब, यस्तो छ समस्या।
के गर्ने कुरो भएछ त?
अहिलेसम्म केही छैन।
अब त्यो ग्याबिङ,
अब तपाईँ आउनुभएको छ, अब सरले भन्नुहोस् के छ सोच।
अब होइन, त्यहाँ ग्याबिङको कुरा त पहिल्यै शर्त पनि थियो, अहिलेसम्म चुपचाप बस्या हो हामी।
हजुर।
ग्याबिङ लाउने शर्त थियो एउटा, अनि परको पनि ग्याबिङै लाउने। अनि एउटा अर्को चाहिँ के छ भन्दा त्यहाँ नयाँ कुलेसो छ, त्यो कुलेसोको पानी चाहिँ अहिले तपाईँ हामी गएर त्यसले अलिक साइड लाएर चाहिँ तपाईँको बिच खुल्सी साइडमा ल्याउनु पाए चाहिँ ठिकै हुन्छ, तर त्यही हिसाबले बगाइयो भने चाहिँ बाटो रहँदैन त्यता पनि। यो त रहँदैन नै, यो त जहिले त्यसले गएको गएकै हो, चुटाएको चुटाएकै हो होइन। समस्या चाहिँ अब त्यता पनि अर्को समस्या थप आएको छ।
यसैले गर्दा अरू अरू खोल्सीले गर्दा
चारवटा तपाईँको चारवटा त यही खोल्सामा बगेको छ, कुलेसोसँग त पाँचवटा छ तपाईँको, पाँचवटा अचम्म लाग्दो त ठिक छ त।
ए
अब त्यो त्यहाँ नबनाउनु भन्दा भन्दै त्यहाँ पनि आफै बनाइहाल्नु भयो। अब त्यहाँको त्यो यो पुरानो डिजाइनै थियो होला, अब त्यो पनि होला।
डिजाइन अनुसार सर कस्तो हुन्छ भने बाटोको डिजाइन अनुसार हामी त्योभन्दा बाहिर जान मिल्दैन। मेन समस्या त्यहाँ पर्यो, मेन समस्या भयो त्यो।
अब स्टेबल नभएर समस्या आयो। स्टेबल नभएर माटो स्टेबल नभएर समस्या आयो।
अब यसो गरौँ नि त, यतै चाहिँ हिँड्दै जाउँ नि त, इन्जिनियर साहब पनि हुनुहुन्छ, अब यतै यतै हिँड्दै जाउँ, तल खोल्सा पुगौँ, तलबाट घुमेर आएर
हुन्छ जाउँ न त।
होइन स्थलगत गएको जस्तो त हुँदैन नि त, कम्तीमा पनि स्थलगत गएर हेरेपछि चाहिँ समस्या समाधान हुने हो नि त। यहाँबाट हेर्दा त अब ठिकै जस्तो देखिन्छ।
तल पहिरो ठुलो रूप लिइसकेको छ क्या तल चाहिँ।
योभन्दा पनि ठुलो
अनि यसले नै
अहिले त खोल्सी
छ।
योभन्दा ठुलो त यो बाटामा छ नि त।
मात्रै छ कि यसको मुनि छ। अब त्यो चाहिँ गएपछि त कन्या पोखरीको हालत बनाइहाल्छ नि।
यसले त यता बढाउँदै जान्छ, अनि पछि त स्कुललाई पनि असर गर्छ, धरा भइहाल्यो।
अब होइन, स्कुल त धराप भइगयो नि,
यो बाटो नै
स्कुल त अस्ति धराप हुने, धन्न त्यहाँ वाल लगाइयो र त्यतिको चाहिँ थामिरहेको
होइन, स्कुललाई अब केही हुँदैन, यो वाल जाँदैन, स्कुललाई हामीले सेभ गरिसकेका
हो।
होइन। यस्तो यस्तो हामीले भन्नु खोजेको यो त
त्यति
स्कुल बचिसक्यो।
अब यो त वर्षै पछि गइरहने हो नि त।
खोल्दै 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 गएपछि नि
खोलेको खोलेपछि अब यो अलिक
फेरि अचम्म लाग्दो नि इन्जिनियर साहब, यो पहिला डिपिआरमै समस्या हो।
गहिरो हुन्छ, पाखा हुन्छ, अनि यताको लड्दै जान्छ नि त,
यो माटो स्टेबल छैन कि
यता असर गर्छ।
त्यही त होइन, कम्तीमा पनि त तपाईँको यो धरान धनकुटे रोडमा चाहिँ तपाईँको यहाँबाट चाहिँ यो यहाँको ढललाई व्यवस्थित गर्दै अर्को बाटो चाहिँ त्यसको व्यवस्थित ठाउँ नपुगेन्जेलसम्म त उसले त त्यो व्यवस्थित स्ट्रक्चर दिँदै गएको छ।
होइन।
राख्नुपर्छ कि अब तपाईँ पनि हुनुहुन्छ, त्यो तल बाटोमा हेरौँ, त्यो ग्याबिङ पनि हालौँ,
अब एउटा यसो जुन छ नि, एउटा चाहिँ हाम्रो एउटा पत्र दर्ता गराउनु पर्छ होइन।
पत्र लेख्नु पऱ्यो भने आजै लेखौँला नि त।
के भनेर भने अब यो पानी सबै गएर उता गएर धेरै क्षति गर्यो, कहाँ कहाँ क्षति गर्यो, त्यसले गर्दाखेरि जुन त्यो
फोटो पनि दिनु नि अध्यक्ष, फोटो दिँदा पनि
छ उहाँहरूसँग फोटो पछि
पानीलाई यतातिर यता डाइभर्ट गरिकन निकाल्नलाई एउटा लेखेर दिनु न।
लेटरसँगै फोटो एट्याच गरौँ।
सिफारिस म सिफारिस हुन्छ हुन्छ, वडाबाट पालिकाबाट दुइटै गरौँला,
हजुर, सिफारिस गरिदिनु वडाबाट। अनि त्यहाँबाट
त्यसो गरौँ है।
ठिक छ।
तल हेर्नु पर्दैन सर, अहिले चाहिँ नाप्नु पर्दैन त्यो ग्याबिङको।
तल
यो शर्तै छ, पहिला दिए आउँदाखेरि उहाँलाई राम्रोसँग थाहा छ,
ग्याबिन भन्नुभएको थियो
के छ
ग्याबिङ लाउने नै
सरले भन्नुभएको
उहाँलाई थाहा छ नि त सबै होइन, थाहा छैन।
थाहा छ उहाँलाई, सबै थाहा छ उहाँलाई त।
थियो।
र जसरी पनि पालिका वडाबाट मिलाएर
मिलाएर।
होइन, अब अहिले यसरी यो चाहिँ डाउन गर्ने नभए पनि तलको तेर्सो लाउने चाहिँ भयो भने पनि हुन्छ, धेरै सेफ हुन्छ यो माथि सबै त्यहाँ।
पैसा कति आउँछ भन्ने कुरै टुङ्गो भएको छैन। अब माथिको छ
अनि जति आओस् यसो वाल चाहिँ नर्मल आओस्, के अरे सेफ। यहाँको वालहरू सबै लगिसक्यो।
सबै यो बाटो खासमा पक्की थियो नि हैन,
त्यो त्यसले गर्दा यहाँको खानेपानी यो लगभग लगभग 8, 10, 15 घर परिवारले पिउने पानी यहाँ छ मुहान। त्यो मुहानको अवस्था यस्तो बनाएको छ। तपाईँको यहाँ हेर्दा ठ्याक्कै यो बिगारेको त्यही ढलको पानीले हो। अनि यो कुलेसो त यो देखि के अरे त्यो कुलेसोको पानी त यो देखिहाल्यो हामीले। यसको चाहिँ यहाँ यो बिगार्ने बाहेक यसको त्यत्रो ठुलो क्षति छैन। यसलाई त्यहाँ ग्याबिङ स्याबिङ लाएर यहाँबाट यो बिचमा पठाउनु पाए यो खोल्सी नै हो बिच त, यसको निकास चाहिँ आउँछ। तर समस्या त अब यसले समस्या ल्यायो। अब खानेपानीको तपाईँको त्यो खानेपानी बिजोग छ। अब यिनीहरूले कहाँ त्यो बाटो बाटोमा सानो सानो यस्तो चाहिँ खाल्डो बनाउँदै थापेर लगेर पिइरहेछन्। अब त्यस्तो अवस्था छ।
पाइप त त्यहाँ हालेको छ, त्यसको चाहिँ यो हो।
त्यसको असर चाहिँ हो
त्यहाँ पनि खासै क्षति गरेको छैन। पानीमा त अलिअलि आएर बिगार्छ होइन।
क्या करते हो यार, देखते नहीं हो?
अरे हम सोचे आगे चली गए होगी सर। अरे सोचे कहाँ है, शीशा गणमान के लिए दिया है।
इससे क्लास एक नहीं लेना चाहिए। क्या
देखना चाहिए ना।
हम इधर देखने लगे कि हमारा पहिया नहीं चली गया।
चलो चलो हो गया।
भन्नुभयो नि त्यो खोल्सी पत्थर छ नि,
ए जाली बैठिबे न त पत्थरको जाली के भयो?
त्यो खानेपानी प्रयोग गर्नको लागि गलेर
यो जाली थियो सबै लग्यो।
त्यो यहाँ जाली बस्दै बस्दैन जति गरे त्यो तल ढुङ्गा छ बेस पाइपको
पिइरहेछन्। यो त्यस्तै मात्रै हो यो खोल्सी पहिला। पछि अनि यो दिएपछि
हैन।
ढुङ्गा यस्तो छ फ्ल्याट
पहिला पहिला यहाँ कजवाई थियो कि पक्की कजवाई,
अप्सन त्यही हो।
रेस्पेक्ट चाहिँ बस्छ।
पक्की कजवाई नै थियो, तर उडायो क्या सबै। त्यस पछाडि जाली पनि थियो, उडायो त्यो पनि।
यो सबै उडाएको तपाईँको। त्यो त पटक पटक दुःखले चाहिँ साथीहरूले
यो त खोल्सी नै भयो होइन।
म त पाइप
खोल्सी नै हो। हजुर
यहाँ एउटा पाइप हालिदिए के होला?
होइन, पाइप त हाल्नुपर्छ, तर ग्याबिङ पनि हाल्नु पऱ्यो नि त। पाइप मात्रै हाल्दा त यो पुरा माटो त बगिहाल्छ।
यो पाइप हालेर काम अर्थ राख्दैन कि, किनभने चोक भइहाल्छ कि सबै चाहिँ ग्याबियन दिएर त्यसको पानी जुन छ नि सुरक्षित साथ यतापट्टि झारे हुँदैन।
कहाँ झार्नु पर्यो?
यही त्यो हाम्रो जो अघि कलभर्ट थियो नि त ह्युम पाइप, अब चाहिँ कलभर्ट हालिसकेको छ त्यहाँ, त्यसैलाई चाहिँ व्यवस्थित गर्ने होइन, ठुलोलाई नै
त्यो सानो पानीले
सबैलाई
होइन नि, ठुलोलाई त साध्य भएन नि।
त्यसैलाई यथावत राख्ने के।
उतापट्टि स्कुलको ग्राउन्डमा नदिने भन्ने उहाँ सरको भनाइ भयो। यसैमा
अनि त्यो त
त्यहाँ उतापट्टि दिनलाई पनि त खर्चै पर्छ नि होइन,
आओस्, यसलाई हामी व्यवस्थित गरिदिने।
खर्च त पर्छ
खर्चै पर्छ। अनि जुन छ नि यता त खोल्सी नै छ, अब म त खोल्सी छैन भनेर चाहिँ सोचिरहेको थिएँ क्या।
होइन नि। तपाईँको खोल्सी त यो हो नि त, यो त खोल्सी हो। तर त्यो जति पनि त्यो कलबोर्डबाट पानी आएको छ नि, त्यो खोल्सी होइन नि त। तपाईँको खोल्सीको रूप बनाएको
माथिको त खोल्सी होइन क्या सर त्यो?
होइन, त्यो ठाउँ ठाउँमा जुन छ नि चेक ड्याम दिएपछि त्यो खासै बिगार्दैन क्या,
त्यो बिगार्दैन।
होइन नि, होइन नि।
यहाँ पनि एउटा हेम पाइप राखेर अनि पानी तल झारिदिँदा त भइहाल्छ।
स्टेबल भएर पानी आइहाल्छ क्या त्यहाँ।
ल एकपटक माथि नै जाउँ ल, सबै हेरौँ। अनि मात्र तपाईँहरूले त्यो भूगोलै देख्नु भएको छैन। त्यो भूगोल देख्नु अनि भूगोल हेर्नुहोस्, भूगोल हेरेर चाहिँ बन्यो भने ल त्यो पनि ठिक छ।
अब यस्तो जुन छ 10-15 मिटरमा चेक दिएर
भूगोल हेरौँ अनि ठिक छ, के त्यस्तो असर पर्दैन भने
तर अब उहाँहरूको त्यस्तो भनाइ छ भने नहोला त्यसो भए, हामी त
त्यो।
माथि नै जाउँ।
पुगेको छैन त्यहाँ,
होइन, दुई बरस भयो नि त होइन।
तपाईँहरू पुग्नु भएको छैन यहाँ, जाउँ न त एकपटक जाउँ। त्यसपछि त्यो पनि ठिक छ भने त उपयुक्त हुन्छ भने त त्यो पनि गरौँला नि त, के भयो त।
छैन।
त्यहाँ नगए त तपाईँको यहाँ हेरेर त हुँदैन।
मेरो भनाइ के भन्दाखेरि अब खोल्सी थिएन हो, यतापट्टि खोल्सी यतापट्टि खोल्सी होइन, त्यो त जुन छ नि त्यहाँ खोल्सी नभएरै जुन छ नि ह्युम पाइप झारेको देखिरहेको छ, त्यहाँ प्लेन थियो, ह्युम पाइप त्यहाँ राख्यो अनि त्यसको पानीले खोल्सी
यो खोल्सी होइन सर, पहिलो कुरा यो खोल्सी होइन। खोल्सी यो खोल्सी हो। हो
खुसी जस्तो बनायो।
बनाएको हो।
बनायो।
त्यो त पाखा बारी हो क्या सर, पहिला मकै।
हो।